भन्दा पनि अहिले देशको जुन अहिले संवैधानिक सङ्कट छ, जुन अहिले संसद विघटन भएको छ र यो विघटन बडा देशको एकता, अखण्डता, सार्वभौमिकताको लागि चिन्ताको विषय हो। हाम्रो सबभन्दा पहिले प्रयास के हुन्छ भने यो शान्तिपूर्ण ढङ्गले भयरहित यो निर्वाचन सम्पन्न होस् र यो देशमा सभ्यता, यो देशमा सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता जुन छ नि हाम्रो मूल चार खम्बे, त्यसलाई बचाउनको लागि यो निर्वाचनको लागि नेपाली कम्युनिस्ट पार्टी हामीले धेरै पार्टी मिलेर 22-23 पार्टी यसले भयो, सानो ठुलो मिलेर बन्यो। यसले एउटा नेपालमा नयाँ नयाँ उद्देश्य, नयाँ विचारको साथ समाजवादको यात्राको सुरुवात हो। र मलाई चाहिँ कि हाम्रो उम्मेदवारी भनेको हाम्रो पार्टीको घोषणापत्र जो हुन्छ त्यही हाम्रो प्रतिबद्धता हुन्छ र त्यही प्रतिबद्धताको हिसाबले नेपाली जनताले हाम्रो पार्टीलाई मत दिन्छ भन्ने एउटा पाटो हो। दोस्रो, यो क्षेत्रमा अब यो क्षेत्रभन्दा पनि पहिले त अब म एक नम्बर क्षेत्र हो, एमालेबाट दुईपल्ट सांसद बने। भूगोल र यो क्षेत्र निर्धारण हुँदाखेरि यसमा मेरो लामो समय भयो त्यही भूभागमा। त्यस कारणले यो क्षेत्रका आधारमा यहाँको जनतालाई सबभन्दा पहिले मौलिक हकमा परेको शिक्षा, स्वास्थ्य, यो दुईवटा कुरा हो होइन। त्यसपछि शुद्ध खानेपानी हो। चौथो भनेको यहाँको बेरोजगारी, किसानको उत्पादनसँग जोडिएका विषयहरू, यी सबै सवालहरूमा विगतदेखि यो क्षेत्रमा मैले राम्रो काम गरेँ, जनताको आशीर्वाद प्राप्त हो। त्यसपछि मलाई जनताले होइन आफ्नो आशीर्वाद दिएर अहिलेसम्म राखिरहेको छ। र यसपालि मेरो के थियो भने यो 84को चुनाव हुने 82मा भयो। यो 82मा हुने कारण के हो होइन? यो कारण त निश्चित रूपमा विगतमा जुन ठुला दलहरूले सरकार बनाए, जो ठुला दलहरूले सरकार बनाए, त्यो किन बनाए, कसरी बनाए, त्यसको स्पष्ट के हो भने नेपाली कम्युनिस्ट पार्टीको हाम्रो संयोजक प्रचण्डजी सरकारमा हुनुहुन्थ्यो। सरकारमा हुँदाखेरि उहाँले सुशासनको काम गर्नुभयो। सुशासनको काम सुरु गर्दाखेरि नेपालको इतिहासमा पहिलोपल्ट यो भुटानी शरणार्थी, यो ललिता निवास लगायत विभिन्न काण्डहरू जति पनि आए होइन, नेपालमा सबभन्दा पहिले होइन सोना पक्रेको त्यही हो, कुइन्टलको कुइन्टल सोना, सबै भ्रष्टाचारीहरूको ज्वरोलाई तलैबाट उखाल्ने होइन र कारवाही गर्ने जुन आँट गर्नुभयो नि, त्यसमा अब मलाई लाग्छ कि ललिता निवासको जग्गा अरबौँको सम्पत्ति चाहिँ नेपाली जनताको, नेपाल सरकारको भयो, व्यक्तिको हकमा। भुटानी शरणार्थी देशको होइन ठुल्ठुला मान्छेहरू, कि नेपाली जनताको एउटा विश्वास भयो होइन, ठुल्ठुला मान्छेलाई कारवाही हुँदैन। त्यस कारणले प्रचण्डजीले त्यति बेलाको नेतृत्वमा गर्नुभयो। यो सबै कुराहरूले सबै दलहरूमा हलचल मचेको थियो, सबै कारवाही हुन्छ भनेर, त्यो कारवाही नहोस् भनेर यो काङ्ग्रेस एमालेको 12 बजे राति गठबन्धन भयो र यो गठबन्धनले मुलुकलाई यो अस्थिरतातर्फ धकेलेको हो। दोस्रो होइन, संसदीय व्यवस्थामा छैन, उसको जनादेश हुन्छ, जनादेशको उल्लङ्घन गर्यो र दुईवटा दलहरू मिलेर के भन्यो भने अति अहङ्कारी घमण्डी भयो होइन। अब हामी दुईवटा मिलिसकेपछि यो देशको कानुनी परिवर्तन गर्छु, कसले के गर्छ भने जो उहाँहरूको दम घमण्ड भयो, जसको कारणले दुर्घटना भयो। दोस्रो कुरा के उसले भ्रष्टाचारीको कारवाही गरेन, 7 बुँदामा संविधान संशोधन गर्छु भनेर लेख्यो, संविधान संशोधनको स पनि उच्चारण गरेन। मतलब यिनीहरू सत्तामा र गलत क्रियाकलापहरूलाई कसरी गर्ने भन्ने सवालमा उहाँहरूको जुन क्रियाकलाप हो, यसैको परिणाममा जेएनजीको घटना घट्यो। र जेएनजीको घटनामा जुन विध्वंसकारी शक्तिहरू, त्यो विध्वंसकारी शक्ति त्यहीँ बनेन। केपी ओलीले गोली नचलाएको भए 24को घटना हुने थिएन। सिंहदरबार नै जलाएको, के अरे संसद भवन नै जलाएको भए गोली नचलाउँदा हुन्थ्यो। तर सिंहदरबार के अरे संसद भवन जलाउनुको लागि जुन प्रकारको जुन घटना घट्यो, टाउकोमा मारेको छ, छाती मारेको छ, सरकारको कानुन विपरीत, नियम विपरीत छ। जुन शहीद भए त्यसप्रति हामी संवेदना दिनेछौँ। जो अहिले पनि घायल छ होइन, अहिले पनि होइन जुन शहीद भएको छ त्यसमा दुई थरी छ, एउटा शहीद हो जुन नेपाल सरकारले गरेको छ, एउटा चाहिँ अन्य अन्य घटनाहरूमा छन्। त्यो त सेनाको रिपोर्टले पनि धेरै कुराहरू गर्छ। तर पनि के हो भने यो जेएनजीको घटना घटाउनको लागि यो मूल पार्टीहरू धेरै जिम्मेवार भए। र यो 14 गते जुन चैतको थियो घटना, त्यो घटनाको यो जोडिएको छ, यो घटना चाहिँ 24 गतेको जोडिएको छ। त्यस कारण यो प्री प्लान ढङ्गले नेपालमा यो संविधानलाई समाप्त गर्ने, नेपालमा यो लोकतन्त्रलाई समाप्त गर्ने र देशमा जब जब सङ्कट हुन्छ, विगतमा पनि संसद विघटन भए, त्यो पुनर्स्थापना भयो। र यसपालि जुन प्रकारको जुन शक्ति लागे, खास गरी स्वतन्त्र पार्टीहरू जुन प्रकारले होइन संसदबाट राजीनामा दिएर, आरपीपी पार्टी संसदबाट राजीनामा दिएर जुन प्रकारको मुलुकलाई यहाँसम्म विध्वंसकारी अवस्थामा उहाँहरू पुगेन, उसको जिम्मेवारी त उहाँले लिनुपर्छ। अहिले पनि छ त्यो 28 गतेको 24 गतेको बिहान जो बैठक थियो उहाँहरू आउनु भएन र उहाँले स्टेटमेन्ट दिनुभयो, संसदबाट राजीनामा दिनुभयो। किन उहाँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर होइन, उहाँहरूलाई संविधान चाहिएको होइन, नेपालमा लोकतन्त्र स्थिरता चाहिएको होइन, सुशासन चाहिएको होइन। माग गर्ने जिएनजी त्यसको नाउँमा चाहिँ विध्वंसकारी बनाउने यिनीहरू हुन्छ होइन, यथार्थ यही हो। त्यस कारण अहिले पनि मलाई के लाग्छ भने अहिले पनि जे भए पनि यो देशमा नेपाली कङ्ग्रेस, यो देशमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी मुलेर नै यो संविधानमा धेरै बलिदान दिएर रगत बगाएर होइन बनाएको संविधान यो देशमा कसैले चाहिँ समाप्त पार्नु चाहिँ दिवा सपना हो। त्यस कारण अहिले हामी अलग अलग यसपालि नेपाली कम्युनिस्ट पार्टीले त यसपालि धेरै राम्रो काम गर्यो नि त। हाम्रो पूर्ण समानुपातिक, हाम्रो समानुपातिक प्रणालीमा एकजना पनि छैन, कुनै पनि होइन पद आदि जाति आदिमा होइन सांसद मन्त्री छैको छैन, सबै नयाँ हो। दोस्रो के हो भने नयाँमा हुँदा पनि 27% युवालाई छ यसपालि, त्यो समानुपातिकमा पनि छ र उम्मेदवारीमा पनि छ। दोस्रो कि गठबन्धनको संस्कृति हिजो थियो, आज तोड्ने काम नेपाली कम्युनिस्ट पार्टीले गर्यो। तर नेपाली कम्युनिस्ट पार्टी भनेको यो देशको जनताको समस्या जुन छ नि, यो त हाम्रो संविधानमै छँदैछ। संहिताले बलियो बनाउनु पर्ने, संहिताको माथा स्थान ल्याउनु पर्ने, यी सबै यथावत कुराहरू छन्। मूल विषयको देशको समृद्धिको यात्रा, समाजवाद भनेको नेपाली विशेषताको समाजवाद जुन हाम्रो अहिले पार्टीको कार्य गर्छ, यो मुख्य विषय हो। यसको लागि कृषि क्षेत्र हाम्रो प्राथमिकतामा पर्छ। यसको उत्पादन, यसको सिँचाइ, यसको होइन तटबन्ध र किसानको होइन मल खाद आदि इत्यादि जुन हुन्छ नि, औद्योगिकरण होइन, यसको व्यापारीकरण, यसको भण्डारीकरण, यसको मूल्य निर्धारण। क्षेत्रको जनतालाई मैले यो बिचमा लामो समयसम्म सेवा गरेँ। अहिलेसम्म यहाँको क्षेत्रको जनताहरूको समस्या र उहाँहरूको जीवनमा एउटा खुसियाली होस्, रूपान्तर होस्, अधिकार र पहिचानको कुराहरू, स्वायत्तताको कुराहरू होइन, संसदबाट राजीनामा दिएर मैले गरेको जनताले त्यो विश्वास गरेको यो मान्छे हाम्रो सेवा गर्छ, हाम्रो काम गर्छ र मैले त्यही हिसाबले जित्दै आएको छु। त्यस कारणले यसपालि जनताको जुन अधुरा विकास निर्माणका कामहरू छन्, जुन मैले अघि उठाएको कुराहरू जुन छन्, त्यस कुरालाई यो 5 वर्षको अवधि हुन्छ, यो अवधिमा मैले पूर्णता गरेर यो कामहरू सबै अधुरा पुरा गर्छु। त्यसपछिको परिस्थितिमा म कुरा गर्छु। म पार्टीको मान्छे पनि हो, पार्टीले जो भन्छ त्यही गर्नुपर्ने हुन्छ होइन। त्यस कारण मलाई विश्वास छ, आशा छ कि यसपालि यो क्षेत्रको जनताले मभन्दा राम्रो, मभन्दा पार्टी राम्रो होला, व्यक्ति राम्रो होला, तर मलाई चाहिँ कि मैले सबभन्दा पुरानो मान्छे होइन, मैले धेरै जनतालाई दुःख सुखमा सेवा बिसाएको छु, म निष्कलङ्क मान्छे, मलाई कुनै त्यस्तो छैन होइन। राज्यमा यत्रो लामो समय रहेँ र मेरो इतिहास एउटा काम जनताले गराइदिनु भयो। मलाई चाहिँ कि यसपालिको चुनावमा पनि यो इतिहास कायम हुन्छ भन्ने मलाई विश्वास छ। यो क्षेत्रको जनतासँग मेरो तारा छापमा 4-5 कुने तारा छापमा अमूल्य मत दिई मलाई विजय गराउनुहुन्छ भने यो आशा विश्वासको साथ म अपिल निवेदन गर्दै।